भक्तपुर नगरपालिकाको सुशासन र असल अभ्यासबारे अध्ययन गर्न गण्डकी प्रदेशको लमजुङ जिल्ला अन्तर्गत क्व्होलासोथार गाउँपालिकाका अध्यक्ष सूर्यप्रसाद गुरुङको नेतृत्वमा गाउँपालिकाका उपप्रमुख, वडा अध्यक्ष तथा कर्मचारीहरूको टोलीले आज भक्तपुर नगरपालिकाको अध्ययन भ्रमण गरेको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले गाउँपालिका अध्यक्ष गुरुङ र उपाध्यक्ष गमी माया गुरुङ सहितको टोलीलाई खादा, भातगाउँले टोपी र परम्परागत थैली दिई सांस्कृतिक नगरी भक्तपुरमा स्वागत गर्नुभयो। सोही क्रममा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण लगायत नगरपालिकाको सेवा प्रवाहका विषयमा जानकारी गराउँदै भक्तपुर नगरपालिकाले पारदर्शिता, अनुशासन र जनसहभागितालाई प्राथमिकतामा राख्दै काम गर्दै आएको बताउनुभयो।
अर्को यहाँका विद्यार्थीहरूलाई हाम्रो सुविधाहरू छन्। त्यो सुविधा कस्तो हो भन्दा कुनै पनि नागरिक यहाँका मान्छेले आर्थिक अभावमा पढ्नबाट वञ्चित हुँदैन। पिएचडीसम्म पढ्नको निम्ति कुनै असुविधा छैन। हाम्रो कलेजमा वर्षको 4.5 करोड रुपियाँको छात्रवृत्ति बन्दोबस्त गर्छौँ। नर्सिङ पढे पनि, इन्जिनियर पढे पनि, ओभरसेट 48जना उत्पादन हुन्छ हाम्रो। त्यो सबै विषयहरू गरेर एमए एमएससीसम्म पढ्नको निम्ति हाम्रो कलेजमा गरिब भएपछि स्वतःले छात्रवृत्ति पाउँछ। त्यो नेपालको जुनसुकै ठाउँकोले पाउने विषय हो त्यो है।
असल अभ्यास आदान प्रदानले स्थानीय तहबीच सहकार्य र सिकाइको वातावरण बलियो हुने धारणा व्यक्त गर्दै स्थानीय तहहरूले आआफ्नो विशेषता अनुसारको विकासमा जोड दिनुपर्ने बताउनुभयो। भक्तपुरमा विगतदेखि नै योजनाबद्ध विकास भइरहेको उल्लेख गर्दै भक्तपुर नगरपालिकाले पर्यटकीय क्षेत्रको विकासलाई प्राथमिकता दिएको बताउनुभयो। नगरमा भएका विकास निर्माणका कामबाट नागरिकहरू प्रत्यक्ष लाभान्वित भइरहेको बताउँदै विकास निर्माणका काममा उपभोक्ता मोडललाई प्राथमिकता दिइएको बताउनुभयो।
अहिले 178वटा जति सम्पदाहरू, मठ, मन्दिर, ढुङ्गेधारा, पोखरीहरू, त्यसपछि सत्तल, देवालय, शिवालयहरू बनायौँ। ती कसैको पनि कुनै पनि विदेशीको एक पैसा पनि हामीले लिएका छैनौँ। हामी आफ्नै स्रोत साधनबाट जनताको सहयोग लिएर हामीले उठाइरहेका छौँ। त्यो भनेको त्यहाँको उपभोक्ता समिति बनायो, त्यहीँका जनताले सहयोग उठाएर कुनैमा 10 लाख, कुनैमा 20 लाख, कुनैमा 50 लाखसम्म उठ्छन् सहयोग उठाएर आफै बनाउने नफुक नगरपालिकाको हामी राखिदिन्छौँ। जनताको सहभागितामा काम हुने ठाउँ या सम्पदाहरू संरक्षण भइरहेको ठाउँ, यो एउटा हाम्रो यो भक्तपुरको विशेषता नै भन्नुपर्छ।
क्व्होलासोथार गाउँपालिकाका अध्यक्ष सूर्यप्रसाद गुरुङले भक्तपुर नगरपालिकाको कार्यशैली, सरसफाई अभियान, कृषि, सांस्कृतिक सम्पदा संरक्षण तथा विकास निर्माणका कामहरूको जानकारी पाएकोमा खुसी व्यक्त गर्नुभयो।
धेरै कुराहरू अत्यन्तै चाहिँ सिक्न लायक, अत्यन्तै सुनिरहौँ जस्ता कुराहरू मेयर साहबबाट हामीले चाहिँ सुन्यौँ होइन। अब उहाँले संक्षिप्त रूपमा ब्रिफली के राख्नु भएको छ, कति अझ कति होलान्। अब भक्तपुर चाहिँ हाम्रो लागि पनि नौलो के अरे नाम छैन वास्तवमा होइन, यो चिनेकै ठाउँ हो, राजधानी अब उपत्यकाभित्रको एउटा जिल्ला जसले चाहिँ आफ्नो इतिहास बचाएको छ, आफ्नो सभ्यता बचाएको छ, पहिचान कायम गरेको छ, त्यसमा कुनै दुई मत छैन। तर चाहिँ अफिसियल्ली एक किसिमले आज चाहिँ हामी चाहिँ तपाईँहरूसँग यसरी आएर चाहिँ छलफल गर्दै पाउँदाखेरि हामी अत्यन्तै हर्षित पनि छौँ, अत्यन्तै हामी खुसी पनि छौँ।
अध्यक्ष गुरुङले क्व्होलासोथार गाउँपालिकाले पर्यटक मैत्री सडक निर्माण, सुविधा सम्पन्न संरचना विकास तथा स्थानीय उत्पादन र संस्कृति संरक्षणमा जोड दिँदै आएको जानकारी गराउनुभयो।
अरू गाउँहरू पसगाउँ भयो, सिङ्दी भयो, गिलुङ भयो, सबै पर्यटकीय गाउँै गाउँ छन् त्यहाँ। भनेको चाहिँ अब चाहिँ सबै चाहिँ होमस्टे पालिका जस्तो हो क्या एक किसिमले। त्यसले चाहिँ हाम्रो चाहिँ कल्चरलाई बचाउने काम गरेको छ, त्यसले चाहिँ कल्चरलाई चाहिँ आर्थिक समृद्धिसँग जोड्ने काम गरेको छ।
भौगोलिक बनावटले सुन्दर क्व्होलासोथार गाउँपालिका गुरुङ समुदायको बाहुल्यता भएको यस क्षेत्रमा नमुना गाउँ, घले गाउँ र भुजुङ पनि पर्ने बताउँदै कृषि, पर्यटन र संस्कृतिले पनि यस क्षेत्रको आफ्नो छुट्टै पहिचान बनाएको बताउनुभयो। गाउँपालिकाको बेरुजु न्यूनीकरण गर्न प्रयासरत रहेको बताउँदै ग्रामीण पर्यटनलाई विकासको मुख्य आधारको रूपमा लिएर काम गर्दै आइरहेको बताउनुभयो। गाउँपालिकाले प्रत्येक वडामा घुम्ती सेवा मार्फत नागरिक सुनवाई कार्यक्रम गर्दै आएको र त्रैमासिक रूपमा गाउँपालिकाका गतिविधि समेटेर बुलेटिन प्रकाशन गर्दै आएको बताउनुभयो।
नागरिकहरू सूचनाबाट पालिकाको गतिविधिबाट टाढा हुनु हुँदैन भन्ने ध्येयका साथ हामीले चाहिँ क्व्होलासोथार बुलेटिन 3 महिना प्रकाशित गर्दै आइराखेका छौँ। त्यसमा हाम्रो चाहिँ गतिविधिहरू तीन महिनाको अवधिमा पालिकाले के गर्यो, कति खर्च गर्यो होइन, अथवा चाहिँ तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा के के भए, स्वास्थ्यको क्षेत्रमा के के भए, अथवा चाहिँ के बजेटको चाहिँ अब त्यो रेसियो के अरे कति खर्च भयो, कहाँ कहाँ योजना सम्झौता भयो, कति बाँकी रहे, सबै चाहिँ त्यसको चाहिँ झलक त्यो हेर्दाखेरि ए मोटामोटी चाहिँ पालिका चाहिँ बुझ्ने हिसाबले ऐनाको रूपमा हामीले चाहिँ क्व्होलासोथार बुलेटिनलाई पनि हामीले प्रकाशन गर्दै आइराखेका छौँ।
नगर प्रमुख प्रजापतिले क्व्होलासोथार गाउँपालिकाका अध्यक्ष गुरुङलाई भक्तपुर नगरपालिकाका प्रकाशन र मयूरको झ्याल उपहार प्रदान गर्नुभयो। टोलीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज, ख्वप मावि, ख्वप कलेज अफ ल र ख्वप अस्पतालको समेत स्थलगत अवलोकन भ्रमण गरेको थियो।